यो हो घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
ए हरि बिजोग, मेरो त जिन्दगी नै हरिबिजोग भयो नि वडा अध्यक्ष बा। अब मङ्सिर पनि आउन लाग्यो, बिहा गर्नु पर्यो। यसो तपाईँको ससुरालीतिर सालीहरू छैनन् भने?
ओहो, यो मान्छेहरू आफ्नै खुट्टामा आफै बञ्चर हान्न किन यति लालायत हुन्छन्? मैले यो कुरै बुझ्न सकेको छैन।
ए हरि बिजोग, आफू चाहिँ बिहा गर्ने, घरबार बसाल्ने, अरूलाई चाहिँ बिहे नगर भनेर सल्लाह दिने।
जमाना बिग्रियो भाइ, यसो धर्मशास्त्र पनि पढ्ने गर। राम किन वनवास गए, पञ्च पाण्डव किन बिग्रिएको? सबै स्वास्नी कारणले बिग्रिएको हुन्। तिमी फेरि अब बोझ थपेर आफैले आफू किन बिगार्न चाहन्छौ?
ए तिमी त कस्तो मान्छे के, जहिले पनि फोनमा मात्रै व्यस्त हुने, कहिले भेट्न आउने होइन? अँ, म कहाँ आउनु, आफै ठुलो मान्छे हुने। अँ, त्यही भनेको, छिटो भेट्नु न अब। तिहार पनि लाग्दैछ।
हेर त वडा अध्यक्ष बा, त्यहाँ फोनमा बिजी भएको, यसो हामी पनि त ह्यान्डसम छौँ, यसो कुरा मिलाइदिनु न।
हेर हरिजोग बाबु, यो केटीको अहिले बिहा गर्ने उमेर होइन। यो केटी लभ गरेर चाहिँ बिग्रिए जस्तो छ। त्यहाँ रेडियोमा चाहिँ एउटा प्रस्ताव खोजेको छ। यो केटीलाई लिएर गएर मैले त्यहाँ जागिर लगाइदिन पाएँ भने यसको पनि उद्धार हुन्छ र रेडियो पनि राम्रै चल्छ जस्तो लाग्छ मलाई।
के भन्ने यो गाउँलेहरूलाई? खै यो बोक्रे हाल्दारलाई चिनेकै छैन, यो बोक्रे हाल्दारको कुनै इज्जतै छैन, खै के भन्ने?
दिक्कै लागिसक्यो, अलिकति राम्रो इमान्दार ह्यान्डसम केटो पाए पनि घर जम गएर बस्नु जस्तै भइसक्यो भनेको जेले हौ।
ओइ कुरा गर्दा गर्दै ऊ आइहाल्यो नि जागिरवाला।
अँ त नि,
ऊ त हेर्न बोक्रे हल्दार होइन, मैले सुनेको त्यसको त बिहा नि भएको छैन रे।
हो त, हो र, यसो कुरा गरौँ न त।
तर म भएर चिम्सी, अब त्यसलाई पट्याउनु पर्छ यिन।
हुन्छ।
बोक्रू
अनि तिमीहरूले के गर्नु लाग्यो मलाई?
माया गर्न लागेको।
मेरो घरमा श्रीमती छ, छोराछोरी छ, के गर्नु लाग्यो यो?
छ खुब भएको भए भेट्न आउँथेन र। हामी यहाँ कति भइसक्यो तिमीलाई देख्न थालेको, खै त तिम्रो श्रीमती छोराछोरी कहिले आदेखा छैन, ढाँटेको।
नै तिमीहरूलाई कसैलाई भड्का जस्तो छ, तिमीहरू विश्वास गर्दैन भने म मेरो श्रीमतीलाई हेर अहिले फोन लगाइदिन्छु। लाउड स्पिकरमा घन्टी गइरहेको छ, ल सुन। ए बुढी फोन उठा न, यही बेला फेरि कस्तो फोन नउठाउने हो?
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber.
देख्यौ, तिम्रो बुढी भएको भए त फोन उठाइहाल्थे नि, नभए बुढीले कसरी फोन उठाउने? बोक्रू, अब के छ त विचार?
मैले बुझेँ, ल मैले तिमीहरूसँग माया गर्नुपर्ने रहेछ। त्यसको लागि हाम्रो सैनिक जीवनमा एउटा नियम पालन गर्नुपर्ने हुन्छ, त्यो हो दौड। दौड गरेको म तिमीहरूलाई देखाइदिन्छु अनि म तिमीहरूलाई माया गर्छु है। ल यसरी दौडिनुपर्छ। ल
गइ त हाल्यो।
नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम सन्देश तपाईकोमा। प्रविधि संयोजन मित्र शङ्करसँगै म एरिकाको। तपाई यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सन्देश तपाईको रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radioarpan.com.np बाट संसारभरि एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम सन्देश तपाईको।
केटीहरूले पनि खेदाउने खेदायो। यो जागिर गरेको 15 वर्ष भयो, अहिलेसम्म यस्तो भएको थिएन। बरु रेडियो सुनेर बस्छु।
यदि तपाईलाई पनि कार्यक्रम सन्देश तपाईकोमा आउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर खुल्ला गरेका छौँ, 056 563 332 563 333 मा डायल गरी आउन सक्नुहुनेछ।
यो रेडियोमा फोन गरेर म मेरो बुढीलाई अब सन्देश दिन्छु।
यति बेला कार्यक्रममा कोही मित्र आउनुभएको छ, मलाई प्राविधिक मित्र शङ्करले इसारा मिलेको छ। हजुर नमस्ते।
ए बुढी, तँ के भएको भने कमसेकम फोन त उठाउनुपर्छ कि अर्कैतिर सल्किस्?
श्रोता मित्र, हजुरले भन्न खोजेको के? अहिले रेडियो कार्यक्रममा हुनुहुन्छ हजुर।
हे त्रिको बहिनी, मैले त मेरो बुढीलाई भनेको के, मेरो बुढीलाई सन्देश पठाएको, यो सन्देश दिने कार्यक्रम होइन र।
ए कुरा त्यो हो, अबदेखि रेडियोको नियम बुझेर फोन गर्नुहोला। अहिले भरे छुट्टिन्छौँ, हस् त नमस्ते। श्रोता मित्र, यति बेला कोही त हुनुहुन्थ्यो टेलिफोन नम्बरमा, उहाँले सन्देश दिन त खोज्नुभयो तर उहाँले तरिका पुर्याउन सक्नु भएन।
बाउ मुन्छे अघि नैदेखि घोरिएको घोरियै घोरिएको घोरियै देखिरहेको छु। कुन समाचारमा व्यस्त हो आज?
बा, यो जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भनेर धेरै समाचार लेखियो, खासै केही चल्न सकेन। अब अलिकति एउटा युवातिर लक्षित भएर समाचार लेखौँ कि भन्ने चाहिँ दिमागमा अहिले आइरहेछ।
अति उत्तम, अति उत्तम। वास्तवमा यो युवाकै लागि जसले काम गर्छ नि त्यो मान्छे धेरै चर्चित बनेको छ। युवाकै लागि गर बाबु, युवाकै लागि गर।
अनि नि बा, यो लभ गर्ने कुरो जुन छ आजकल अब युवा युवतीलाई लभ भन्ने बित्तिकै काउकुती लाउँछ।
आहा,
हेर्नु, मैले चाहिँ यो लभ सम्बन्धीको एउटा समाचार लेखौँ कि जस्तो मलाई लाग्छ।
राम्रो, अति राम्रो। वास्तवमा लभ नै त्यो चिज हो जसले नजिक नजिक जोडिरहेको हुन्छ। लभको बारेमा के लेख्ने?
त्यही त कुरा छ। अब लभको विषयमा समाचार लेख्ने बेला हल्का पृष्ठभूमिमा नि जानु पर्यो, हल्का भूमिका नि मिलाउनै पर्यो।
पर्यो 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 पर्यो।
अब मैले बाबाबाट जान्न खोजेको कुरो चाहिँ यो लभ भन्ने कुरो कहाँबाट सुरुवात भयो, कुन देशबाट यसको चाहिँ सृष्टि भयो भन्ने कुरो यसो बालाई केही ज्ञान थियो कि
जो त्रिकालदर्शी छ उसलाई ज्ञान नहुने कुरै भएन। एकछिन है, लेख्यो यो लभ चाइनामा आविष्कार भएको रहेछ। चाइनामा।
होइन? यो चाइनाबाट आविष्कार भयो भन्ने कुरो त ल मानौँला, तर यसको केही आधार त होला नि त।
किन छैन आधार? एकछिन है। यो के रहेछ भन्दाखेरि खासमा यो लभ भन्ने कुराको अहिलेसम्म न कुनै ग्यारेन्टी न कुनै वारेन्टी। चल्यो भने जीवनभरि पनि चल्न सक्छ, चलेन भने साँझसम्म पनि चल्दैन। त्यही भएर यो चाइनामै आविष्कार भएको हुनुपर्छ। ल मन नडुलाऊ, लेखितै हुन्छ, फरक पर्दैन। बरु श्री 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 108 स्वामी आदरणीय पूजनीय ढोगनीय त्रिकालदर्शी महाराज आप्टारे बाको भनाइ अनुसार लभ चाइनामा उत्पादन भएको रहेछ भनेर मिलाए पनि हुन्छ। ठाउँ साभार गर्ने त हो नि।
भइहाल्छ नि। फलाना फलानासँग कुरा गर्दाखेरि फलाना फलानाले यो यो विचार व्यक्त गर्नुभयो भनेर श्री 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 108 स्वामी पूजनीय ढोगनीय आदरणीय त्रिकालदर्शी महाराज आप्टारे बाले यस्तो भन्नुभयो भनेर बाको नाम पनि हालिदिउँला नि त।
जो यसै पनि चर्चित थियो, झन् तेरो समाचारले चर्चित हुने भयो। ल
अब यो विषयमा नि अब जनताले जान्ने भए।
जान्ने भए, जान्ने भए।
यो हो घनचक्कर।
हिपहप मोबाइल हाउस रत्ननगर प्रस्तुत गर्दछ फेस्टिभल अफर 2074 विजया दशमी तथा शुभ दीपावली 2074 को पावन अवसरमा प्रत्येक मोबाइल खरिदमा हात खाली नजाने उपहार, बम्पर उपहार, बुलेट बाइक एकजनालाई, स्कुटर एकजनालाई, हरेक दिन सुनको सिक्का र मोबाइल, हरेक खरिदमा विशेष छुट, साथमा क्यास डिस्काउन्ट, हरेक दिन smartphone, tab, power bank, headset, pen drive, memory card, T shirt, नगद, साथै अन्य धेरै उपहार। हामी कहाँ Samsung, Lava, Gionee, Oppo, Nokia, Huawei, Lenovo लगायत सम्पूर्ण ब्रान्डका मोबाइल विशेष छुटमा उपलब्ध छ। साथमा एक्सचेन्ज अनि मर्मत सुविधा पनि। विस्तृत जानकारीका लागि hip hop mobile house, Ratnanagar 2, main road, Tandi. Proprietor Ratan Bhatt, mobile 9845073664।
Hip hop mobile हाउसमा तपाईलाई स्वागत छ।
यो हो घनचक्कर।
थाहा छ रिमिक्स, मैले तिमीलाई पहिलोचोटि भेटेको नि, त्यो पनि माया गर्न।
मैले पनि त पहिलोचोटि हो क्या मायै गर्ने उद्देश्यले तिमीलाई भेटेको।
भनेपछि पहिला अरूलाई पनि भेटेको थियौ?
अब त्यस्तो चाहिँ नभनिहालिदेऊ न भने मन फेरि कटक्क खान्छ क्या।
मजाक नगर न, भन त तिमी मलाई कति माया गर्छौ?
अब बेबी तिमी भन मात्र क्या, तिम्रो लागि चाहिँ मैले जे पनि गरिदिन सक्छु क्या बेबी।
त्यसो भए मेरो लागि आकाशको चन्द्रमा लिएर आइदिन सक्छौ त?
अब तिमीले भनिसकेपछि नाइ चाहिँ भन्न चाहिँ म सक्दिनँ क्या। एकैछिन पर्ख होइन, म एकैछिनपछि आउँछु। अब तिमी कुरेर बसिरहेको छौ होइन, अब एकैछिन चाहिँ आँखा बन्द गर त, तिम्रो आँखा बन्द गरिराख है।
हो नि।
ल च्याप्प आँखा खोल त।
आहा, तिमीले मलाई त्यति धेरै माया गर्छौ है, तिमीले मलाई आकाशको चन्द्रमा नै सम्झिन्छौ?
अब बेबी माफ गर क्या, अब तिमीले मसित चाहिँ चन्द्रमा डिमान्ड गर्ने, त्यो भएर चाहिँ तिम्रो चन्द्रमा डिमान्ड गर्ने थोप्रा कस्तो छ भनेर देखाइदिएको मात्र हो क्या, विचार गर।
तिमीले मेरो मायाको अपमान गर्ने, म पनि लेडी डन हो होइन? कहाँ गयो?
तिमी आइपुग्यौ? कति कुराको?
अब कुराको होइन क्या, त्यो समयले जुराएको हो बेबी, नरिसाउन यार।
तिमी रिसायो भने त त्यो मनै कटक्क भएर जान्छ क्या साँच्ची। You are so hot baby.
के को हट? बिरामी छु म, 104 डिग्री ज्वरो आहा, हस्पिटल लान छोडेर तँलाई चाहिँ खुब आशिक बन्ने धोको छ मलाई त।
लाएर लाएर बा, मैले जनता जान्न चाहन्छ बाट युवा युवती के चाहन्छन् भन्ने समाचार त्यसै लेख्न खोजे हो। त्यो दाँते बुढाई छोरी छैन, दाँते बुढाई छोरी त्यसले समेत गएर रेडियोमा कार्यक्रम चलाउने रे, कम रिस उठिन्छ मलाई।
भर्खरै सुने त्यो कुनामा झुन्डिरहेको रेडियोले के के बोल्यो सबै कुरा मानस पटलमा राखिरहेको छु। युवा बिग्रिए, जमात बिग्रियो, यहाँ धर्म अनि संस्कारको कुरा कोही पनि गर्नै चाहँदैन। यहाँ जतिखेर नि मायाको कुरा, मायाको कुरा, सन्देश देऊ, यो देऊ, त्यो देऊ, यो सन्देशले समाजलाई कतातर्फ लगिरहेको छ। त्यही भएर मान्छे त यसै पनि पत्रकार होस्, तर धर्म संस्कार सिकाउनका लागि श्री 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 108 स्वामी पूजनीय ढोगनीय आदरणीय त्रिकालदर्शी महाराज आप्टारे वाहले रेडियोमा एउटा प्रवचनको कार्यक्रम चलाउने निरो गरिसके। त्यसैले आजै त्यो रेडियोको सञ्चालकलाई भेटेर कार्यक्रम सञ्चालन गर्ने मनासाय मेरो छ। यसमा मेरो छोराको विचार चाहिँ के छ?
मेरो पनि मनासिबै विचार छ। पत्रकार भएको के काम लाग्यो छोरो, मेरो पनि चाहिँ चिनजान छ, म कुरा गरिदिन्छु। बालाई एउटा धार्मिक कार्यक्रम ठोकिन्छ ल।
त्यसो भने शुभ कार्यमा ढिलाइ किन, अहिले जाऊ रेडियोमा कार्यक्रम चलाऊ। अबदेखि मेरो परिचय पनि फेरिनेवाला छ, जाउँ।
किन गर्ने विलम्ब, गएर कार्यक्रम चलाउने अविलम्ब।
हेर मेरो घरको इट्टै झर्ला जस्तो भयो। ले जाऊ।
ल्याएर ल्याएर यस्तो शुभ कार्यमा हिँड्न लागेको, फेरि यो गुन्जा अगाडि आइपुग्यो।
यसलाई भनिन्छ शुभ कार्यको बेलामा कालो बिरालोले बाटो काटेको। मन्छाउ मन्छाउ, यसलाई मन्छाउ।
कालो बिरालो यो त ताजा खबर हो नि। श्री श्री 108 स्वामी माननीय पूजनीय ढोगनीय त्रिकालदर्शी महाराज 108 स्वामी आप्टारे बा कता हिँड्नुभयो?
राम्रोसँग मेरो परिचय भन्नु जान्दैन, त्यसमाथि मेरो परिचय फेरिसकेको कुरा अब सारा गाउँलेलाई मिटिङ गरेर बताउनु पर्ने भयो। सुन बाबु गुन्जा, अहिलेसम्म म श्री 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 108 स्वामी पूजनीय ढोगनीय आदरणीय त्रिकालदर्शी महाराज आप्टारे वाह थिए, तर अब आजकै मितिदेखि परिचय फेरियो। अबको परिचय भनिदिनु पर्यो होइन भाउ?
भनिदिउँ न त, भनिदिउँ।
अबको परिचय श्री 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 108 स्वामी पूजनीय ढोगनीय आदरणीय रेडियो कर्मी त्रिकालदर्शी महाराज आप्टारे वाह भइसक्यो। यो कुरो अहिले रेडियो सुनेपछि थाहा पाउँछ। जाऊ।
जाउँ जाउँ।
बुढाले यत्रो ताजा खबर त सुनाएर गइहाले, तर यो आप्टारी बुढाको नाम उसित लामो, अझै बुढाले राम्रो राम्रो काम गर्दै गएर नाम थप्दै गयो भने उसको बुढाकै नाम घोकेर हाम्रो जिन्दगी जाने भयो र उनको नाम मात्र पढाइ जाने भयो। तर त्यस्तो गर्न हुन्न, मेरो जिन्दगी पनि बर्बाद हुन्छ। त्यसैले बुढाले जे नयाँ काम गर्छन् त्यो कामको लागि मैले अवरोध खडा गरेर रोक्नै पर्छ।
हाम्रा बाउ घरमा यसरी आए, दुःख र पीडा साथमा ल्याए। ए खोलिदेऊ न खोलिदेऊ, ए कोहीले कति बेर बाँधेर राख्ने हो? हे रमितेहरू के हेरेर बसेको नि, खोलिदेऊ न मलाई। हे तेरिका।
हेर्नु अब यो रमिता हेरेर बस्दिनँ, तपाईँहरू हेर्नुहोस्, म चाहिँ हिँडेँ है।
ओहो, ठ्याक्कै मोडेल खती हेरेको अहिले यहीँ भेटियो नि त।
के को मोडल, कहाँको मोडल?
के हो यो रमिता, मान्छेले बाँधेर वडा सदस्य जस्तो मान्छेलाई बाँधेर यसरी यातना दिने हो?
यो कुरोमा हामी कोही पनि बोल्न मिल्दैन। उसको बाउ पहिलाको वडा अध्यक्ष, उसैले आएर बाँधेको, हामीले खोल्यो भने हामीलाई मारिहाल्छ। हामी यो कुरामा हामी नबोलेकै बेस।
मामा, यसरी हाम्रो घर दिन दहाडे मान्छे बान्ने भयो भने त मेरो पनि ज्यानलाई सुरक्षित नहोला जस्तो कि म घरै फर्किनु पर्यो जस्तो लागिरह मलाई त।
हो, मलाई पनि त्यस्तै लागिरहेछ। यहाँ बसियो भने पुरा बिग्रेला जस्तो छ।
भान्जा, तिमीलाई कसले भनेको तिमीलाई बाँध्छ भनेर? तिमीलाई कसैले बाँध्यो भने म त्यतिकै हेरेर बसिरहन सक्छु?
ए, आफ्नो भान्जा बाँधेको चाहिँ हेर्न नसक्ने, त्यो सहकर्मी वडा सदस्य बाँधेको चाहिँ हेरेर बसिरहने कहाँको नियम हो अध्यक्षजी? यो मेरो भोट पनि बेकार खेर गयो।
ए हरि बिजो, नातावाद कृपावाद भनेको त आखिर यही त हो नि। श्रीमतीको नाममा ब्याङ्क ब्यालेन्स खोल्ने, आफ्नो साला मामाहरूलाई सरकारी जागिरमा लगाइदिने, सबै राम्रा राम्रा काम आफू गर्ने, नराम्रा काम चाहिँ जसलाई जेसुकै होस्, कसलाई के मतलब हो र यहाँ?
के मलाई मन्त्री नै सम्झिनु हो कि क्या हो? वडा अध्यक्षको कत्रो पावर हुन्छ र के अरे वडा अध्यक्ष भएको 6-6 महिना भइसक्यो, अहिलेसम्म वडा कार्यालयको अत्तो पत्तो छैन। अब मैले के गर्न सक्छु र?
मैले एउटा नयाँ सन्देश लिएर आएको छु। यसको बाउले भने यसलाई बाँधेको डोरी खोलिदिन पर्यो रे। ल होइन, तिम्रो बाले भनेको बाँधेर होइन, पानीमा झ्याकेर तिमीलाई ठिक पार्नुपर्छ अरे।
ओहो, अब हाम्रो गाउँमा एउटा वडा सदस्यको चाहिँ खाँचो पनि भयो।
ए, यो गाउँमा वडा सदस्यको खाँचो रहेछ, म पनि वडा सदस्य बन्न इच्छुक छु है।
कहाँ भान्जा आउँदा आउँदै अरू वडा सदस्य बन्न मिल्छ? हाँडीसँग मेरो हाइट पनि मिल्छ, मेरो मिल्ने साथी पनि हो, म बन्नुपर्छ वडा सदस्य।
ए, तिमीहरू सबैजना सदस्यको दावेदार बन्ने, अनि म चाहिँ के बन्ने, के हेरेर बस्ने? म पनि दावेदार बन्छु।
खाओ खाओ, सबैले मनको लड्डु कपटक्क घिउसँग खाओ।
हेर्दा हुन्छ, मेरो यो ठिक छ नि होइन? पण्डित पण्डित के उहाँलाई हो नमस्ते गर्नु पर्यो? नमस्ते।
नमस्ते, बस्नुहोस्।
ल्याएर ल्याएर बा, उहाँ भनेको रिजन केसी, यहाँको स्टेसन म्यानेजर।
आहा
कार्यक्रम चलाउनलाई त उहाँलाई भनेपछि फरकै पर्दैन बा।
आहा, ए स्टेसन म्यानेजर भाइ, वास्तवमा भन्दाखेरि अब मेरो परिचय त अब भाइले थाहै थाहै पनि है। श्री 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 108 स्वामी आदरणीय ढोगनीय पूजनीय त्रिकालदर्शी महाराज आफ्टारे बाह थियो। अब त्यसमा रेडियो कर्मी पनि थप्ने विचारले हामी यहाँ आइरहेका छौँ। अब धर्म हरायो, संस्कार हरायो, युवाहरू बिग्रिए, त्यसैले धर्म संस्कार जोगाउने धार्मिक प्रवचनको कार्यक्रम गर्नु पर्यो भनेर मैले आफ्नो वस्त्र समेत उतारेर आएको छु। ए मुन्छे सिफारिस गर्न।
हेर्नुहोस् हजुर, अब यत्तिको धर्मकर्म जानेको बुझेको अर्कालाई पनि धर्म सिकाउन सक्ने मान्छे अर्को हुँदैन। त्यही भएर उहाँलाई धार्मिक कार्यक्रम चलाउनलाई समय दिनु पर्यो हाम्रो रेडियोमा भनेर मैले उहाँलाई लिएर आएको। यो कुरो अब जनताले पनि बिस्तारै जान्न चाहने नै कुरो हो के अरे धर्म भनेको।
ल ठिक छ नि त। हामी सामुदायिक रेडियोको धर्म भनेकै हाम्रो समाजमा रहेका सबै कुराहरूलाई जोगाउने, हाम्रो परम्पराहरूलाई विस्तार गर्ने, त्यो काम गर्ने भएको हुनाले तपाईँ कार्यक्रम लिएर आउनुभएको यो पनि ठिकै छ। कार्यक्रम चलाउनुहोस्।
अब सारा जीवन र जगत खुसी हुनेछन्, किनकि श्री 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 108 स्वामी पूजनीय आदरणीय ढोगनीय रेडियो कर्मी त्रिकालदर्शी महाराज आफ्टारे बाको कार्यक्रम सुरु हुन्छ। समादरणीय आदरणीय परमादरणीय प्यारा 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 भक्तजन श्रोतागण, तपाई यति बेला श्री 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 108 स्वामी पूजनीय ढोगनीय आदरणीय रेडियो कर्मी त्रिकालदर्शी महाराज आप्टारे बाहको प्रवचन सुनिरहनु भएको छ। वास्तवमा जीवन के हो, जगत के हो, हामी के गरिरहेका छौँ, हामी कसरी बाँचिरहेका छौँ, हामी अरूलाई दुःख पो दिइरहेका छौँ कि अथवा हामी अरूको दुःखको कारण पो बनिरहेका छौँ कि, यो कुरा खोज्नु महान जरुरी छ। आदरणीय श्रोतावृन्द, आप्टारे बाले आज अर्पण सबैका लागि, सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जमा यो कार्यक्रम ल्याउनुको उद्देश्य के हो भने हामीबीच वैमनस्यता बढ्यो, हामीबीच काटाकाट बढ्यो, हामीबीच माया रहेन, शान्ति रहेन, सद्भाव रहेन। त्यसैले हामी सबैलाई जोड्न चाहन्छौँ। ध्यान र ज्ञानको बाटो त्यो चिज हो।
मलाई इसारा गर्ने, तैँले भन्यो भने तँलाई मारिदिन्छु, तँलाई काटिदिन्छु, तँ पछि साझा, त सिद्धि साझा भयो, तँलाई पार्टी, त
होइन, के भनिरहेको छ नि आप्टारे बाले?
बर्बादै भयो हजुर। हाम्रो बाका टाउका पक्कै कसैले लगाएको अथवा कसैले हाने हुनुपर्छ, नत्र बुढा यसरी भित्तरिँदैनन्। हेर्नुहोस् त हजुर, जाउँ।
तँलाई मार्छु।
के
ए बा, ए
ध्यान र ज्ञानको बाटो यति पवित्र छ, यसले मान्छेलाई तोड्न होइन जोड्न सिकाउँछ।
जोड्यो बुढा। यहाँ यसरी चाहिँ टेक्निसियनलाई कुटेर प्राविधिक मान्छेलाई यसरी कुट्न हुन्छ रेडियोमा?
ओहो, मैले कुटेको यो गलत हो, मैले कसैलाई पनि कुटेको छैन।
अहिले भर्खर यहाँ यी स्टेसन म्यानेजर साहबले हामीले देखिरहेछौँ।
भर्खर यत्रो कुटेर हामी दौडिरहेका छौँ, कुट्न चाहिँ खोज्यो।
अब के हुन्छ,
रेडियोमा जे पाइ त्यही बोल्यो बुढा तिमीले।
अब के हुन्छ पुत्र?
अब के हुने नि, अब जाने घरतिर। चल अब रेडियोमा कार्यक्रम भयो, रेडियो कर्मी खायो गरेर।
यो घनचक्कर।
हिपहप मोबाइल हाउस रत्ननगर प्रस्तुत गर्दछ फेस्टिभल अफर 2074 विजया दशमी तथा शुभ दीपावली 2074 को पावन अवसरमा प्रत्येक मोबाइल खरिदमा हात खाली नजाने उपहार, बम्पर उपहार, बुलेट बाइक एकजनालाई, स्कुटर एकजनालाई, हरेक दिन सुनको सिक्का र मोबाइल, हरेक खरिदमा विशेष छुट, साथमा क्यास डिस्काउन्ट, हरेक दिन smartphone, tab, power bank, headset, pen drive, memory card, T shirt, नगद, साथै अन्य धेरै उपहार। हामी कहाँ Samsung, Lava, Gionee, Oppo, Nokia, Huawei, Lenovo लगायत सम्पूर्ण ब्रान्डका मोबाइल विशेष छुटमा उपलब्ध छ। साथमा एक्सचेन्ज अनि मर्मत सुविधा पनि। विस्तृत जानकारीका लागि hip hop mobile house, Ratnanagar 2, main road, Tandi. Proprietor Ratan Bhatt, mobile 9845073664।
Hip hop mobile हाउसमा तपाईँलाई स्वागत छ।